नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना राउत।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशभर विजयादशमीको उल्लास, मान्यजनबाट टीका र जमरा थाप्न भ्याइ नभ्याई कोजाग्रत पूर्णिमासम्म टीका लगाउने परम्परा बढ्न थाल्यो चहलपहल।
प्रधानमन्त्री सहित उच्च पदस्थले शुभ साइटमै लगाए दशैंको टीका। शीतल निवास र निर्मल निवासमा टीका थाप्नेको भिड, सद्भाव फैलाउनु पर्नेमा टीकामा समेत राजनीतिक रङ।
मनसुनी क्रियाकलापमा जलवायु परिवर्तनको असर, 10 दिन ढिला गरी नेपालबाट 125 दिनमा मनसुन बाहिरियो। हिउँदयाममा चिसो कम भए पनि बढी वर्षा हुने।
गाजा र लेबनानमाथि इजरायलको आक्रमण जारी। युद्ध प्रभावित क्षेत्रका आधाभन्दा बढी स्वास्थ्य केन्द्र बन्द भएको WHO को भनाई। राष्ट्रसङ्घका शान्ति सैनिक समेत असुरक्षित।
र काभा अन्डर 20 पुरुष च्याम्पियनसिपको उपाधि उज्बेकिस्तानले जित्यो। नेपाल उपविजेतामै सीमित, 3-1 को सेटले पराजित।
अब समाचार विस्तारमा। आज विजयादशमी टीकाको पहिलो दिन। आफ्ना मान्यजनहरूबाट टीका जमरा आशीर्वाद ग्रहण गर्दै पर्व मनाइएको छ। नेपालीको महान चाड बडा दशैं देशभर उल्लासका साथ मनाइएको छ। एक रिपोर्ट। विजयादशमी अर्थात् दशैंको मुख्य दिन शनिबार मान्यजनहरूबाट टीका जमरा सहित आशीर्वाद ग्रहण गरेर हर्ष उल्लासका साथ मनाइएको छ। दशैंको टीका सुरु भएसँगै सर्वसाधारणहरूलाई टीका ग्रहण गर्न एक ठाउँबाट अर्को ठाउँमा जाने चटारो सुरु भइसकेको छ। विजयादशमीको दिन घरको ठूला बडाबाट मूल टीका ग्रहण गर्ने र मूल टीका सकेपछि आफ्ना अन्य मान्यजनहरूबाट कोजाग्रत पूर्णिमासम्मको दिनसम्म टीका ग्रहण गर्ने चलन छ। नेपालका केही भागमा भने कुल परम्परा अनुसार विजयादशमीका दिन मात्र दुर्गादेवीको प्रसादका रूपमा टीका र जमरा लगाउने गरिन्छ। यद्यपि अधिकांश स्थानमा भने कोजाग्रत पूर्णिमाका दिनसम्मै टीका जमरा लगाई आशीर्वाद थाप्ने गरिन्छ। घरको मूल टीका सकेर अन्य आफन्तकोमा टीका लगाउन जाने प्रचलन रहिआएको छ। नियमित भन्दा दशैं लगायतका चाडपर्वमा परिवारजनबीच विशेष भेटघाट र मान्यजनहरूबाट टीका ग्रहण गर्ने चलनका कारण पनि वर्ष दिनमा एकपटक आउने दशैं उत्साहमय हुने गरेको छ। तर यस वर्ष दशैं मान्न पुर्ख्यौली थलो तथा घरसम्म जान नपाउँदा दशैं खल्लो भएको सर्वसाधारणहरू बताउँछन्।
अनि अब बाटो पनि त्यस्तै भयो, अनि जान पनि पाइएन नि त्यही। अघिल्लो साल यहीँ मनाएको थिएँ, तर यो साल चाहिँ जाने इच्छा थियो, अब बाटोले। समग्रमा दसैँ अब बुवा आमाको हातको टिका लगाउन पाइएन, अब गाउँको भाइब्सै आएन, अब त्यही पनि दुखी हुनुभन्दा यसो रमाउँ भनेर रमाइयो, तर त्यस्तो खास भएन, दसैँ आयो गयो जस्तो भयो।
यसपालि
दसैँ त अब बाबाआमाको हातमा टिका लाउनु पाएन, त्यत्तिकै टाकटुक लाग्यो हिँड्यो अनि साथीभाइमा रमाइलो।
घर जाने इच्छा मनाउनु भयो तपाईँले?
पोहोर पोहोर पनि यहीँ मनाएको हो।
यतै यसपालि पनि यतै।
हजुर, यसपालि पनि यतै, यसपालि पनि यतै।
इच्छा चाहिँ घरमा जाने इच्छा थियो।
इच्छा त थियो, अब बाटो त्यस्तै, अब तनाव भयो यसपालि।
हस्, धन्यवाद।
दशैंको टीका सुरु भएसँगै मान्यजन कहाँ टीका लगाउन जानेहरूको भिड सडकमा देख्न सकिन्छ। तर विजया दशमीको दिन टीका लगाउन हिँडेका सर्वसाधारणले सार्वजनिक यातायातका साधन पर्याप्त नचल्दा समस्या भोग्नु परेको छ। यस दिनलाई लक्षित गर्दै नेपाली सेना र नेपाल प्रहरीले काठमाडौँ उपत्यकामा निशुल्क बस सेवा सञ्चालन गरेका थिए। तर उनीहरूले सञ्चालन गरेको निशुल्क बस सेवा पर्याप्त नहुँदा यात्रुले अपेक्षाकृत सहजता भने महसुस गर्न पाएनन्। सार्वजनिक यातायातका साधन कम संख्यामा सञ्चालन हुँदा कतिपय सर्वसाधारण पैदल गन्तव्यतर्फ लाग्न बाध्य भए। काठमाडौँ उपत्यकामा निजी सवारी साधनको भने चाप देखियो। राष्ट्रिय चाडको रूपमा रहेको दशैं पर्व हिन्दू धर्मावलम्बीहरूले मात्र नभई अधिकांश नेपालीहरूले पारिवारिक जमघट टीका ग्रहण गरेर मनाउने गर्दछन्।
पछिल्लो समय परिवार आफन्तजन भेटघाट गर्न चाडबाड नै कुर्नुपर्ने अवस्थाका कारण पनि दशैंको महत्व थप बढ्दो छ। विभिन्न पेसा व्यवसायसँगै शिक्षा र रोजगारीका कारण परिवार र आफन्तबाट लामो समय टाढा बस्नुपर्ने बाध्यताले सधैँ भेटघाट गर्ने अवसर जुरिरहेको हुँदैन। तर वर्ष दिनमा एक पटक आउने महान चाड दशैंमा टाढा टाढा रहेका परिवारका सदस्यहरू एकै ठाउँमा भेला हुने र मान्यजनहरूबाट टीका, जमरा तथा आशीर्वाद ग्रहण गर्ने भएकाले दशैंलाई नेपालीले विशेष महत्वका साथ मनाउँदै आएका छन्। यस्तै विदेशमा रहेका नेपालीहरूले पनि आफन्त तथा साथीभाइ भेला भई विजया दशमीको टीका र जमरा एक अर्काबाट ग्रहण गर्दै दशैं मनाएका छन्। यद्यपि वैदेशिक रोजगारी तथा शिक्षाका लागि परदेशमा रहेका आफन्त तथा सन्तान परिवारबाट टाढा बस्नुपर्ने बाध्यताले भने केहीलाई पिरोल्ने गरेको छ।
यसपालि त्यति अब बाटो स्थितिले गर्दा जान सकिएन। पहिलाभन्दा अलिकति दसैँ यसपालिको अलिकति नाजुक स्थिति नै छ। गन्तव्य आफ्ना भएका कति पीडामा अब बसिरहेका छन्, कति दुःखद घडीमा अब त्यो आफ्नो स्थिति भइरहेछ। ठिकै छ, अरू त अब दुःख सुख जे होस् अब भइरहेछ। बितेको दसैँभन्दा यसपालि चाहिँ अलिकति जस अरू पहिलाको भन्दा अहिलेको अलिकति अप्ठ्यारै छ भनौँ न।
विजया दशमीदेखि कोजाग्रत पूर्णिमासम्म 5 दिन मान्यजन र ठूला बडाको हातबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने चलन छ। पारिवारिक जमघटसँगै सम्बन्धलाई नवीकरण गर्न र सद्भाव कायम गर्न पनि दशैंले महत्वपूर्ण भूमिका खेल्दै आएको छ, जसले धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्वलाई मात्रै कायम गरेको छैन कि नेपालीहरूबीच सामाजिक सम्बन्ध जोगाई राख्न पनि दशैंले विशेष अर्थ राख्दै आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भुटान भ्रमणमा आफूलाई गरेको सम्मानलाई सबै नेपालीहरूलाई गरेको सम्मानका रूपमा ग्रहण गरेको बताउनु भएको छ। निर्मल निवासमा आज सर्वसाधारणलाई विजया दशमीको टीका लगाउने क्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व राजा शाहले यस्तो बताउनु भएको हो। उहाँले केही दिन अघि मात्रै आफू भुटान गएको र भुटान भ्रमण निजी भ्रमण रहेको बताउनुभयो। भुटान भ्रमणको बारेमा सबैको चासो र जिज्ञासा रहेको बताउनु भएको छ। पूर्व राजा शाहले भुटानको राजपरिवार र भुटानी जनताले आफूलाई दर्शाएको स्वागत, सम्मान र मित्रतालाई आफूले सम्पूर्ण नेपालीहरू र नेपाललाई गरेको सम्मानका रूपमा लिएको बताउनुभयो। उहाँले नेपाललाई गरेको स्वागतका लागि भुटानी जनता र राजपरिवारलाई कृतज्ञता व्यक्त गर्नुभएको छ।
शुभकामना विजयदशमीको दिन चाहन्छु। अहिले हालै म भुटान गएको थिएँ। त्यसको अहिले चासो जिज्ञासा भएको छ। त्यो निजी भ्रमण थियो। त्यहाँका राजपरिवार र भुटानी जनताले मलाई दर्शाएको स्वागत, सम्मान, मित्रता मैले के ठानेको छु भनेदेखि त्यो नेपाल र नेपालीलाई गरेको हो भनेर मैले ठानेको छु।
पूर्व राजा शाहले विजयादशमीको शुभ अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। बैतडीमा युवतीलाई बेपत्ता पारेको आरोपमा प्रहरी चौकीका इन्चार्ज पक्राउ परेका छन्। पञ्चेश्वर गाउँपालिका 2 डिम्बरकी अन्दाजे 19 वर्षीय किशोरी बेपत्ता पारेको आरोपमा महाकाली प्रहरी चौकी डिम्बरका इन्चार्ज प्रहरी हवलदार कृष्णराज जोशीलाई पक्राउ गरिएको बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मकेन्द्र मिश्रले बताउनुभयो। डीएसपी मिश्रका अनुसार प्रहरी हवलदार जोशीलाई शुक्रबार स्थानीयले महाकाली पारी भारततर्फबाट नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। जोशी कञ्चनपुरको बेदकोट नगरपालिका 5 का स्थानीय हुन्। डिब्बरकी 19 वर्षीय किशोरी बेपत्ता भएको घटनामा जोशीको संलग्नता रहेको आरोप स्थानीयले लगाएका छन्। प्रहरीका अनुसार मंगोला थरकी युवती शुक्रबार बिहान 4 बजे पानी ल्याउने भन्दै घरबाट निस्किएकी थिइन्, तर दिउँसोसम्म पनि घर नफर्किएपछि परिवारले उनको खोजी गरेका थिए। बेपत्ता किशोरीको अवस्था अझै अज्ञात रहेको जनाइएको छ। उनीहरूको चौकी इन्चार्ज उनीहरूले चौकी इन्चार्ज जोशीले नै किशोरीलाई बेपत्ता पारेको आरोप लगाएका छन्। दुवैजनाबीच विगतदेखि नै फोन सम्पर्क र भेटघाट हुने गरेको स्थानीयको आरोप छ। प्रहरीका अनुसार युवतीले पानी ल्याउने भन्दै लगेको जर्किन प्रहरी चौकी नजिकै फेला परेको छ। युवती बेपत्ता भएको घटनामा चौकी इन्चार्ज पक्राउ परेपछि त्यहाँ कार्यरत अन्य प्रहरी समेत जिल्लामा तानिएका छन्।
अब बाँकी समाचार। करेन्ट लागेर आज मकवानपुरको हेटौडा उपमहानगरपालिका 16 चिसापानीमा दुई बालिकाको मृत्यु भएको छ। चिसापानी पश्चिम दक्षिण स्थित कबर्ड हल छेउमा जडान गरिएको 11 केबी पिन इन्सुलेटर भाँचिन गई नजिकै रहेको फलामको पोलमा सर्ट हुँदा पोलको फेदमा जमेको पानीमा विद्युत प्रवाह भएको थियो। उक्त पानीमा प्रवाह भएको करेन्ट लागेर बाराको निजगढ नगरपालिका 1 का 9 वर्षीय र हेटौडा उपमहानगरपालिका 16 का 7 वर्षीय बालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब परीक्षक श्याम अर्यालले जानकारी दिनुभयो। सँगै हिँडिरहेका दुवै बालिकाले अचानक जमेको पानीमा टेक्न पुग्दा करेन्ट लागेर बेहोस भएका थिए। बेहोस भएका दुवै बालिकालाई उपचारका लागि हेटौडा अस्पताल पठाइएकामा उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेको अर्यालले बताउनुभयो। मृतक दुवै नाबालिका रहेकाले नाम र थर गोप्य राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। एमालेको केन्द्रीय कार्यालयको शिलान्यास विवादमा परेको छ। खासमा सरकारवादी भएको मुद्दा खेपिरहेका व्यापारी मिनबहादुर गुरुङको उपहार स्वरूप जग्गा स्वीकार गर्दा सरकारमै रहेको दल एमालेमाथि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट। दशैंकै मुखमा व्यापारी मिनबहादुर गुरुङले एमालेका लागि बम्पर उपहार दिए। फलतः किर्तिपुरमा एमालेको पार्टी कार्यालय बनाउन भन्दै मिनबहादुरले 10 रोपनी 14 आना जग्गा दक्षिणाका रूपमा बक्सिएका छन्, जुन अहिले विवादित बनेको छ। प्रतिपक्षी दलहरूले सरकारमा रहेको पार्टीले एक व्यापारीबाट जग्गा उपहारमा लिँदा गम्भीर स्वार्थ देखिने भन्दै आलोचना गरेका छन्। नागरिक स्तरमा भने कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको गुणको पैँचो जग्गा दिएर तिरेको भन्दै टिप्पणी गर्दा कतिले भने बाढी प्रभावित एमालेलाई मिनबहादुरले उद्धार गरेको भन्दै व्यङ्ग्य गरेका छन्। यसको राजनैतिक नेतृत्वबाटै पनि आलोचना भएको छ। एमालेकै एक तबका समेत यसमा असन्तुष्ट रहेको बुझिन्छ। खासमा सम्पत्ति मिनबहादुरकै हो। उनले एमालेलाई दान दिउन् वा ओलीलाई, त्यसमा गुरुङको मर्जी हो। तर एमाले कस्ता व्यक्तिबाट दक्षिणा थाप्यो भन्ने कुरा यहाँ गम्भीर विषय हो। मिनबहादुरकै भनाइले समेत दाल में कुछ काला हे भने झैं शङ्का गर्ने ठाउँ देखिन्छ भने उनले ओलीको गुण तिरेको संकेत पनि गर्छ।
व्यवसायीले आफ्नो जिम्मेवारी निर्वाह गरेको छ, यसमा अन्यथा केही पनि छैन। र मैले आफ्नो कर्तव्य पुरा गरेको छु भन्ने मलाई लागेको छ।
यहाँ गम्भीर विषय के हो भने मिनबहादुर सफा छवि भएका पात्र होइनन्, किनकि मिनबहादुर विरुद्ध सरकारवादी भएको मुद्दा विचाराधीन छ र अहिले सरकारमा एमाले छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा लिएको प्रकरणमा गुरुङ 2 करोड धरौटी बुझाएर छुटेका पात्र हुन्। अहिले पनि मुद्दा चलिरहेकै समयमा सरकारमा रहेको पार्टीले उनैबाट दान लिएर उनी विरुद्धको अनुसन्धान प्रभावित पार्नु र घुमाउरो बाटोबाट भ्रष्टाचार गरे सरह हो, किनकि 8-10 व्यापारी पुल पुल्याएर पार्टीले कब्जा जमाएको ओपन सेक्रेट हो। हिजो ललिता निवासकै जग्गा खाएर पछि फिर्ता गरेका विष्णु पौडेल अहिले पार्टीको दोस्रो वरीयता र सरकारको मन्त्री छन्। यसै गरी भोलि एमाले जस्ता पार्टी भर्याङ बनाएर मिनबहादुर जस्ता व्यापारीले देश लुट्नेछन्। मिनबहादुर व्यापारी हुन्, उनको स्वार्थ व्यापार गर्नु बाहेक अरू केही पनि होइन। हिजो ललिता निवास प्रकरणमा उनी पक्राउ पर्दा पनि ओलीले मिनबहादुर र भाट भटिनेकै मन्त्र जप गरेका थिए। भोलिका दिनमा यस्तै व्यापारीको प्रभाव यतिसम्म पर्नेछ कि एमाले आफ्ना व्यापारीको पूजा नगरी धर पाउने छैन। ताल परे व्यापारी नै पार्टी किन्न सक्षम हुनेछन्, किनकि नेपालमा पार्टी किन्न 3 अर्ब भए पुग्छ।
3 अरब पैसा भयो भने एउटा पार्टी जन्माउने, एउटा पार्टीको चाहिँ नेता बनाउने सम्म तहका चाहिँ कामहरू हाम्रो जस्तो देशमा हुन सक्छन्।
3 अर्ब पैसाले पार्टी जन्माउँछ, शक्ति बनाउँछ, सत्ता बनाउँछ, गिराउँछ।
किनभने हो सक्छ त्यो, एकदमै एकदमै त्यो सक्छ। हाम्रोमा चाहिँ त्यो सम्भावना एकदम प्रबल हुन्छ होइन।
एमाले पार्टी कार्यालयको स्थापना र विवादको वृत्तान्त पनि कम छैन। जहाँ एमालेको कार्यालय पुग्छ त्यहीँ विवाद हुने गरेको छ। 2072 सालको भूकम्पपछि बल्कु स्थित कार्यालय क्षतविक्षत भएको थियो, तर अहिले त्यो जग्गामा माधव नेपाल र ओली बीच विवाद रहेको बताइन्छ।
भूकम्पपछि धुम्बाराही स्थित यति समूहको प्रभाव रहेको पासाङ लामो स्मृति प्रतिष्ठानको भवनमा एमाले पार्टी कार्यालय सरेको थियो। त्यहाँ पनि विवाद भएको थियो। ओली नेतृत्वकै सरकारले यति समूहलाई फाइदा पुग्ने गरी त्यसै समयमा दरबार मार्ग, गोकर्ण लगायतका नेपाल ट्रस्टको सरकारी जग्गा सस्तोमा लिजमा दिएको थियो। पछि 2077 सालमा फेरि एमाले थापाथली स्थित व्यापारी सञ्जय अग्रवालको घरमा सरेको थियो। त्यसको 2 वर्षपछि 2079 सालमा ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सारियो। त्यहाँ पनि प्रतिष्ठानले पाएको जग्गा भाडामा दिएको भन्दै आलोचना भएको थियो। पानी पर्ने बित्तिकै डुबानमा पर्ने समस्याले हैरानी खेपिरहेको एमाले पार्टी कार्यालय हालैको भारी वर्षासँगै आएको बाढीले धेरै प्रभावित भएपछि एमाले अहिले आफै बाढी पीडित बनेको छ। अहिले आफ्नै कार्यालय बनाउन खोज्दा समेत व्यापारीकै काँधमा टेकेपछि एमालेको आलोचना मात्र भएको छैन, आफूलाई राष्ट्रवादी दावी गर्ने एमाले नै व्यापारीको कब्जामा पर्दा मिसन 84 र घर दैलोमा जनताले लपेट्ने सम्भावना र दशैंपछि यही विषय नै विपक्षीहरूको मुद्दा बन्न सक्ने सम्भावना बलियो बनेको छ। नेपाल प्रहरीले दशैंको टीकाको दिन काठमाडौँ उपत्यकामा दुईवटा बस निशुल्क सञ्चालन गरेको छ। दशैंमा सार्वजनिक यातायातका साधनहरू न्यून रूपमा चल्ने हुँदा सर्वसाधारणलाई आवतजावतमा सुविधा होस् भनेर प्रहरीले आज एक दिन रिङ रोडभित्र र बाहिर दुईवटा बस निशुल्क सञ्चालन गरेको हो। हिजो पनि बसहरू सञ्चालन गरिएका थिए। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार काठमाडौँ उपत्यकाभित्र नेपाल प्रहरीको 1 नम्बर रुट बस प्रहरी प्रधान कार्यालय नक्सालबाट छुटेर बालुवाटार, टिचिङ, चक्रपथ, नयाँ बसपार्क, बालाजु, स्वयम्भू, कलङ्की, बल्खु, सातदोबाटो, लगनखेल, जावलाखेल, थापाथली, माइतीघर, पुतली सडक र जय नेपाल हल पुगी पुनः सोही रुटबाट नक्साल फिर्ता हुने तालिका थियो। यसैगरी अर्को 2 नम्बर रुटवाला बस नक्सालबाट छुटेर रातोपुल, गौशाला, एयरपोर्ट, कोटेश्वर, ठिमी, सल्लाघारी, सूर्यविनायक, चाबैल, सुकेधारा, चक्रपथ, टिचिङ, बालुवाटार हुँदै फेरि प्रहरी प्रधान आइपुग्ने गरी कार्यतालिका बनाइएको थियो। यो हो समाचारमा थप समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको नेतृत्वमा अन्तर्व्यवस्थापिका संघ आईपीयू को 149औं महासभामा भाग लिन 9 सदस्यीय नेपाली संसदीय प्रतिनिधि मण्डल आज स्विजरल्यान्डको जिनेभा प्रस्थान गरेको छ। महासभामा राष्ट्रिय सभा अध्यक्ष दाहालले शान्तिपूर्ण र दिगो भविष्यका लागि विज्ञान, प्रविधि र नवप्रवर्धनको सदुपयोग विषयमा नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। अध्यक्ष दाहालले महासभामा सहभागी विभिन्न राष्ट्रका प्रतिनिधि मण्डल एवं अन्तर्व्यवस्थापिका संघ तथा सचिवालयका पदाधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम समेत छ। अध्यक्ष दाहाल नेतृत्वको प्रतिनिधि मण्डल आगामी कार्तिक 3 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। यस वर्षको मनसुन नेपालका सबै भूभागबाट बाहिरिएको छ। असोज 20 गते सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बाहिरिएको मनसुन आज दशैंको टिकाको दिन कोशी प्रदेशबाट समेत बाहिरिएको हो। जल तथा मौसम विज्ञान विभागले आज बुलेटिन जारी गरी नेपालबाट मनसुन बाहिरिएको जानकारी दिएको छ। जुन, जुलाई, अगस्त, सेप्टेम्बर महिनालाई मनसुन अवधि मानिन्छ। नेपालमा सरदर जुन 13मा मनसुन भित्रिएर अक्टोबर 2मा बाहिरिन्छ, तर यस वर्ष सरदर मितिभन्दा 3 दिन अर्थात् जुन 10मा मनसुन भित्रिएको थियो र मनसुन बहिर्गमनको सरदर मिति अक्टोबर 2 भन्दा झण्डै एक हप्तापछि मनसुन बाहिरिन सुरु गरेको थियो। यस वर्ष सरदर मितिभन्दा 10 दिन ढिलो मनसुन बाहिरिएको छ। जलवायु परिवर्तनको असरले नेपालमा मनसुन आगमन र बहिर्गमन सरदर मितिभन्दा ढिलो हुने गरेको मौसमविदहरूले बताएका छन्। नेपालमा यो वर्ष 124 दिनसम्म मनसुन रहेको छ। पूर्वी वायु अर्थात् मनसुनी वायुलाई पश्चिमी वायुले प्रतिस्थापन गर्यो भने मनसुन बाहिरिएको भनिन्छ। पूर्वी नेपालबाट भित्रिने मनसुन पश्चिमबाट बाहिरिन सुरु गर्दछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रपति, प्रधानमन्त्री सहित उच्च पदस्थ व्यक्ति र नेताहरूले शुभ साइतमै टीका जमरा ग्रहण गरेका छन्। पहिले आफ्ना मान्यजनबाट टीका ग्रहण गरेका उनीहरू पछि राष्ट्रपति कहाँ टीका लगाउन पुगेका थिए। केही कलाकारहरूले घरमै दशैं मनाउँदा निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टीका ग्रहण गर्नेको संख्या पनि उत्तिकै संख्यामा थियो। एक रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलले आज बिहान 11:36 शुभ साइतमा 94 वर्षीय दाजु डुन्डीराज पौडेलको हातबाट विजयादशमीको टीका र जमरा ग्रहण गरेका छन्। पौडेलले गुरु पुरोहितबाट पनि दशैंको टीका, जमरा र प्रसाद ग्रहण गरेका थिए। आफूले टीका ग्रहण गरेपछि उनले प्रथम महिला सविता पौडेलसहित परिवारका सदस्यलाई पनि टीका लगाइदिएका थिए। त्यसपछि उनले राज्यका उच्च पदस्थ र सर्वसाधारणलाई टीका लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुवा मोहन प्रसाद ओलीको हातबाट टीका ग्रहण गरे। लगत्तै ओली राष्ट्रपति पौडेलको हातबाट टीका थाप्न शीतल निवास पुगेका थिए। प्रधानमन्त्री ओलीले यस वर्ष प्राकृतिक विपत्तिका कारण दशैं उल्लासमय नभएको भन्दै परिवारका सदस्य बाहेक अरूलाई टीका नलगाउने निर्णय गरेका थिए। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, संस्कृति पर्यटन मन्त्री बद्री पाण्डे, ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङ लगायतले राष्ट्रपतिको हातबाट टीका लगाएका छन्। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई, ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जन, नेपाली सेनाका प्रधान सेनापति अशोक सिगदेल, नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा लगायत अधिकारीले पनि राष्ट्रपति पौडेलबाट टीका जमरा ग्रहण गरे। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्ना बुबा भोजप्रसाद भट्टराईको हातबाट पुर्ख्यौली घर गोर्खामा सपरिवार विजयादशमीको टीका लगाएका छन्। 2052 सालपछि पहिलो पटक गाउँलेहरूको साथ दशैं मनाउँदा अपार हर्ष अनुभूति भएको भट्टराईले भनेका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने आफ्नो निर्वाचन क्षेत्र चितवन पुगेर टीका लगाएका छन्। पत्नी निकितासहित चितवनको कालिका मन्दिर पुगेका उनले वृद्धाश्रममा दशैं मनाए। उनले ज्येष्ठ नागरिकहरूको हातबाट टीका ग्रहण गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बुबाको हातबाट टीका जमरा ग्रहण गरे। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले त राष्ट्रपति कहाँ गए टीकाको पाप बोकिन्छ भन्ने समय भन्न भ्याएकाले पूर्व राजा कहाँ नै गए। यस्तै क्रिकेटर सन्दीप लामिछानेले पनि आमा बुवाको हातबाट टीका ग्रहण गरेका छन्। उनले यसअघिका वर्षहरूमा टीका लगाउन नपाउँदा तडपिएको बताएका छन्। निधारमा आमा बुवाको हातको टीका लगाउँदा म कति तडपेको थिएँ त्यो मलाई मात्र थाहा छ। 10 वर्षपछि आज जिन्दगीको धेरै उतार चढावपछि यो पल फेरि फर्केर आएको छ, उनले भनेका छन्। सन्दीपले 10 वर्षपछि विजयादशमीको टीका लगाएका हुन्। अहिले सिनेमा हलमा चलिरहेका नेपाली चलचित्रका कलाकारले पनि चलचित्र प्रदर्शनको चटारोकै बीच आफ्ना मान्यजनबाट टीका लगाउन भए। अहिले चर्चा बटुलिरहेको चलचित्र बाह्र गाउँका नायक समीर भट्टले अभिनेता रहेका बुबा विराज भट्टको हातबाट टीका ग्रहण गरेका छन्। यस्तै सक्वेल चलचित्र छक्का पन्जा 5 की निर्देशक एवं अभिनेत्री दिपाश्री निरौलाले पनि आफ्ना पिताको हातबाट विजयादशमीको टीका लगाइन्। यसैगरी दशैंकै अवसर पारेर प्रदर्शनरत चलचित्र ज्वाइँ सापका अभिनेता जितु नेपालले 89 वर्षीय आमाको हातबाट टीका र जमरा ग्रहण गरेका छन्। यसका साथै अन्य कलाकार र भिआइपीहरूले पनि मान्यजनबाट दशैंको टीका र जमराका साथ आशीर्वाद ग्रहण गरेका छन्। विजयादशमीमा हरेक वर्ष शीतल निवास र निर्मल निवासको चर्चा हुने गर्छ। यस दिन राष्ट्र प्रमुखका रूपमा राष्ट्रपतिबाट उच्च पदस्थ तथा सर्वसाधारणलाई टीका र जमरा लगाइदिने चलन छ। गणतन्त्र अघि तत्कालीन राजाले जनतालाई टीका लगाइदिने परम्परा थियो, जुन परम्परा अहिले पनि निरन्तर छ। एक रिपोर्ट।
सबैभन्दा पहिला यो दृश्य राम्रोसँग निहालौँ। पहिलो दृश्य राष्ट्रपति भवन शीतल निवासको हो भने दोस्रो दृश्य पूर्व राजाको निर्मल निवासको हो। यो लाइन चाहिँ राष्ट्रपति र पूर्व राजाको हातबाट टीका थाप्न पुगेका सर्वसाधारणको। हिन्दू धर्म र राजतन्त्रको वकालत गर्ने राजनैतिक दलदेखि इच्छुक सर्वसाधारण पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टीका ग्रहण गर्न महाराजगञ्ज स्थित निर्मल निवास पुगेका थिए। यस्तै प्रधानमन्त्री, मन्त्रीदेखि देशका विशिष्ट पदाधिकारी, राजनैतिक आस्था राख्ने नेता, कार्यकर्ता तथा सर्वसाधारण भने राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट टीका थाप्न शीतल।
निवास पुगे। स्वेच्छाले शीतल निवास र निर्मल निवास पुगेका सर्वसाधारणको संख्यात्मक विश्लेषण गर्ने हो भने यस वर्ष निर्मल निवास भन्दा शीतल निवासमा सर्वसाधारणको संख्या न्यून देखियो। यानि कि पूर्व राजा ज्ञानेन्द्रको हातबाट टीका ग्रहण गर्ने सर्वसाधारणको ठूलो भिड निर्मल निवासमा देखियो। हेरौँ यो दृश्य। दशैंको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली सहित उपत्यकामा उपलब्ध मन्त्रीहरू, उच्च पदस्थ व्यक्तिहरूले संविधानको रक्षक र गणतन्त्रको प्रतीकको रूपमा संविधानमा उल्लेख गरिएका राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट टीका ग्रहण गरे। विगतका वर्ष झैं राष्ट्रपति पौडेलले यसपटक पनि सर्वसाधारणलाई टीका लगाइदिएका हुन्। कोही आफ्नो आस्थाले त कोही आफ्नो अभिभावक नभएका कारण राष्ट्रपतिलाई अभिभावक मान्दै टीका लगाउन शीतल निवास पुगेका थिए। राष्ट्र प्रमुख मुलुकको अभिभावक भएकाले राष्ट्रपतिको हातबाट टीका लगाउन आएको सर्वसाधारणको प्रतिक्रिया थियो।
खासमा काठमाडौँमा मेरो अब रिलेटिभ्सहरू कोही छैनन्। अब कम्तीमा अब कोही नभएपछि एटलिस्ट अब राष्ट्रपति, मलाई थाहा थियो राष्ट्रपति भवनमा जे होस् राष्ट्रपतिद्वारा टिका लगाइन्छ भनेर निधार खाली हुनुभन्दा बरु राष्ट्रपतिबाट टिका लगाऊँ भनेर एउटा मनमा आयो, त्यही भएर आयौँ खासमा।
घरमा मभन्दा जेठो कोही पनि थिएन, त्यसै छोराछोरीलाई लगाइदिएर खाली निधार के आउनु भनेर आफै लगाएर आएको, टिका लगाउने भनेर आएको हो। यो फेरि इष्टमित्रसँग भेटघाट पनि हुने, चिनाजानी पनि हुने, सबै।
अहिले राजधानीमा सानोतिनो जब गरेर बस्छु। मम्मी हुनुहुन्छ गाउँमा। विशेष परिस्थितिवश अब यहीँ राजधानीमा बस्ने अवसर मिल्यो यो वर्ष चाहिँ होइन, विगत वर्षमा त म आएको थिइनँ। अनि त्यसैले अब यो भनौँ न यहाँ बस्ने एउटा अवसर मिलेको कारणले, अब विशेष परिस्थिति बस्नु परेको कारणले तपाईँ चाहिँ यो अवसरलाई एउटा सदुपयोग गरिहालौँ भन्ने मेरो उद्देश्यले म यहाँ आएको हुँ। म्याम। गणतान्त्रिक नेपालको होइन, हामी 3 करोड नेपाली जनताको एउटा भविष्य लेख्ने उहाँमा जिम्मेदारी छन्, हाम्रो अभिभावक हुन् होइन। किनभने जनमतको कदर गर्नै पर्ने हुन्छ होइन, बहुमतलाई कदर गर्नै पर्ने हुन्छ होइन।
घर परिवारमा सबैभन्दा ठुलो मै हो। अनि मेरो दुईवटा छोरा अनि एउटै छोरी। म घरमा सबैलाई छोराछोरीलाई टिका लगाइदिएर अनि म चाहिँ यहाँ उहाँको ठुलो बडाको हातको यसो टिका लाउँ भनेर टिका थाप्न आएको।
होइन, मेरो छोरा बुहारी पनि यहाँ छन्, उनीहरूलाई नि भेट टिका लगाइदियो अनि आफूले पनि लगाउँ भनेर।
भनेको हजुर पनि घरमा टिका लगाइदिने ठुलो मान्छे हुनुहुन्न, त्यो भएर पनि आउनुभयो?
मेरो बुवा मुवा हुनुहुन्न, त्यसो हुँदाखेरि अब लगाउने दिन मान्छे पनि छैन, त्यो लगाउँ भनेर आएको।
यता दशैंमा सर्वसाधारणलाई टीका लगाइदिने चलनलाई निरन्तरता दिँदै आएका पूर्व राजा ज्ञानेन्द्रले पनि यसपटक टीका लगाइदिएका छन्। गणतन्त्र अघि राजसंस्था कायम रहँदा देशको अभिभावकको रूपमा टीका लगाइदिने गरेका पूर्व राजा ज्ञानेन्द्रले राजतन्त्रको अन्त्यपछि पनि आफ्ना शुभचिन्तक एवं इच्छुक सर्वसाधारणलाई टीका लगाइदिँदै आएका छन्। देशमा गणतन्त्र आएसँगै नागरिकका छोरा राष्ट्र प्रमुख बन्ने व्यवस्था आए पनि आम सर्वसाधारणले गणतन्त्रको सही अनुभूति गर्न नपाउँदा अहिलेको व्यवस्था विरोधी आवाज बेला बेला चर्किने गरेको छ। त्यही असन्तुष्टिको आवाजले नागरिकमा राज संस्थाप्रति फेरि आकर्षण बढ्दै गएको हो कि भन्ने प्रश्न उठाइदिएको छ, जसका कारण निर्मल निवासको टीका थाप्न पुगेकाहरूले शीतल निवासको आलोचना गर्न पछि परेनन्।
मेरो त्यो पुर्खाले सिकाएको मेरो त्यो मेरो परम्परा हो। किनभने म हरेक वर्षमा राजालाई, स्वर्गीय राजालाई म तर्पण गर्छु।
तर उहाँ त राष्ट्र प्रमुख होइन नि त।
कसले हो, कसले भने? हाम्रो शास्त्र वेदले त्यही भन्छ, उपनिषदले त्यही भन्छ, अनि के सनातन धर्म त्यही भनिहाल्छ। हरेक घर घरमा राजाको गाना हुन्छ, स्तुति हुन्छ, मरेको राजालाई हामी तर्पण गर्छौँ। योभन्दा के चाहियो त?
चाहना त धेरै अगाडिदेखि थियो, तर समय नमिलेर अब अहिले चाहिँ समय मिलाएर राजाको हातबाट टिका लाउनै पर्छ भनेर, आशीर्वाद ग्रहण गर्नै पर्छ भनेर आएको, लाइन बसी बसी आएको।
पहिला राजा हुँदादेखि नै आएको भयो, 22-25 वर्ष भयो।
जहिले आइरहेको?
जहिले आउँछ।
के कुराले चाहिँ यहाँ आउन मन लाग्यो तपाईँलाई?
अब राजा भने विष्णु भगवान् हुन् होइन, अब हाम्रो आस्था विश्वास एउटा आउन मन लाग्छ।
उता देशको प्रमुख त राष्ट्रपति हो नि त।
राष्ट्रपतिको अब राजै मनपर्छ।
राष्ट्रपतिले के गर्यो त होइन?
अनि राजै मनपर्छ।
के राष्ट्रपतिले मतलबै छैन हामीहरूलाई, होइन?
राजै हो, राजा भगवान् सरह हो।
हामीलाई राजै चाहियो। अहिले पनि राजा चाहियो।
अब राजा हो देश बचाऊ भन्ने हामीले भन्ने त्यही हो।
त्यही हो।
त्यो भएर टिका त थापिराख्नु तपाईँ चाहिँ कति वर्ष भयो टिका थाप्न आउनुभएको यहाँ?
हजुर।
भयो, त्यति नै भयो।
कहाँ देखाउनु?
ए सँगै सँगै हो।
सँगै हो, तपाईँहरू सबैजना सँगै हो?
होइन, यहाँ
हामी सँगै एकजना।
ए।
हजुर चाहिँ कति वर्ष भयो त यहाँ यसरी टिका थाप्न आउनु, कि पहिलोपटक आउँदै हुनुहुन्छ?
होइन, म धेरै वर्ष अगाडिदेखि नै।
के कुराले चाहिँ यहाँ नै आउन मन लाग्छ?
हजुर,
के कुराले चाहिँ राजाको हातकै टिका थाप्न आउन मन लाग्छ तपाईँलाई?
लाउन मन लाग्छ। राजा भनेको विष्णु भगवान् हो होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अधिकांश नेताहरू टीका ग्रहण गर्न निर्मल निवास पुगेका थिए। उनीहरूले लाइन नै लागेर पूर्व राजाको हातको टीका मात्र ग्रहण गरेनन् कि निर्मल निवासको भिडलाई उत्तेजित पार्नेदेखि हौसिने काम गरे।
अनि सम्भवै नभए त्यहाँ एकछिन शीतल निवास बाहिर जानुहोस्, कतिजना मान्छे रहेछन् हेर्नुहोस्, त्यहाँ कर्मचारी र अलिकति पार्टीका कार्यकर्ता होलान्। यहाँ सबै स्वस्फूर्त रूपमा त्यो देशभक्तिको भावना बोकेर आएको जनता, यहाँ तपाईँले एकदम वृद्धदेखि महिलादेखि भर्खरका युवाहरू टनाटन छन्। परसम्म गएर हेर्नुहोस्, खिच्नुहोस् राम्रोसँग, त्यो छोटो लाइन देखाउने होइन नि फेरि।
असत्यमाथि सत्यको जितको रूपमा विजया दशमी मनाउने गरिन्छ। दशैंको उत्सवसँगै टीका र आशीर्वाद ग्रहण गर्ने कुरामा पनि राजावादी र गणतन्त्रवादी विभाजित हुनु राजनैतिक दृष्टिले सही भए पनि यसले दिने राजनीतिक सन्देशका विषयमा भने अनेक तवरले व्याख्या विश्लेषण भइरहेको छ। यस अवसरमा दशैं र टीकाको सद्भाव फैलाउनु पर्नेमा राष्ट्रपति र पूर्व राजा दुवैले दशैंको शुभकामनादेखि टीकासम्मलाई राजनीतिक रङ दिए। योहो टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले गाजा र लेबनानमा आक्रमणलाई जारी राखेको छ। गाजापट्टीमा पछिल्लो पटक इजरायलले गरेको आक्रमणमा 49 जनाको मृत्यु भएको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै गाजाको जावलियामा शुक्रबार राति भएको इजरायली आक्रमणमा थप 20 जना मारिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै लेबनानमा पनि इजरायली आक्रमण जारी राख्दा त्यहाँका अधिकांश स्वास्थ्य केन्द्रहरू प्रभावित भएका छन्। विश्व स्वास्थ्य संगठनले लेबनानका युद्ध प्रभावित क्षेत्रका 207 प्राथमिक स्वास्थ्य केन्द्रमध्ये 100 भन्दा बढी स्वास्थ्य केन्द्र बन्द गरेको जनाएको छ। इजरायली आक्रमणबाट अस्पताल तथा स्वास्थ्य केन्द्रहरू क्षतिग्रस्त हुनुका साथै स्वास्थ्य कर्मीहरूको समेत मृत्यु भएपछि स्वास्थ्य संस्था बन्द गर्नुपर्ने अवस्था आएको हो। यसैबीच जारी युद्धका कारण संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा खटिएका सुरक्षाकर्मी समेत परेपछि सरकारवाला क्षेत्रले चिन्ता व्यक्त गरेका छन्। लेबनानको नाकोरा क्षेत्रस्थित राष्ट्रसङ्घीय शान्ति मिसन युनिफिलको पोस्टमाथि आक्रमण हुँदा दुई श्रीलङ्काली सैनिक घाइते भएका छन्। यस्तै लेबनानमा खटिएका दुई इन्डोनेसियाली सैनिक इजरायली ट्याङ्कले गोली चलाउँदा भ्यू टावरबाट खसेर घाइते भएका छन्। इजरायली सेनाले घटनाको जिम्मेवारी लिँदै युनिफिल बेसको वरपर खतरा पहिचान गरी गोली चलाएको दावी गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले इरानका नयाँ राष्ट्रपतिलाई भेटेका छन्। पुटिन र इरानी राष्ट्रपति मसुद पेजेस्कियानले तुर्कमेनिस्तानमा भएको क्षेत्रीय बैठकको छेउमा मध्यपूर्वको अवस्थाबारे छलफल गरेको रुसी सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। एक रिपोर्ट।
यति बेला मध्यपूर्वको तनाव निकै उत्कर्षमा छ। इजरायल र लेबनान स्थित इरान समर्पित हिजबुल्ला समूह बीचको युद्धले मध्यपूर्वमा अशान्ति मचिएको हो। यसअघि प्यालेस्टाइनी समूह हमाससँग युद्ध लडिरहेको इजरायलले केही समययता हिजबुल्ला समूहसँग युद्ध सुरु गरेपछि मध्यपूर्वको अवस्था थप समस्याग्रस्त बन्दै गएको छ। मध्यपूर्वको अवस्था गहिरिँदै गएको बेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानका राष्ट्रपतिलाई भेटेका छन्। यो भेटले इजरायल र इरान बीचको सशस्त्र समूहको सञ्जालसँगै बढ्दो आक्रमणलाई लिएर चिन्ता समेत व्यक्त हुन थालेको छ। यही अक्टोबरको 22 तारिकमा रुसको कजान सहरमा हुन लागेका ब्रिक्स शिखर सम्मेलन अगाडि पुटिन र इरानका राष्ट्रपति बीच तुर्कमेनिस्तानमा भएको भेटवार्तामा मध्यपूर्वको अवस्थाबारे छलफल भएको रुसी सरकारी सञ्चार माध्यमले जनाएको छ। दुई देशले रणनीतिक साझेदारी सम्झौतामा हस्ताक्षर गर्ने अपेक्षा गर्नु अघि उनीहरूले भेटेका हुन्। उनीहरूको भेटमा पुटिनले पेजेस्कियानले अन्तर्राष्ट्रिय मामिलाहरूमा मस्को र तेहरानको स्थिति प्राय धेरै नजिक रहेको उल्लेख गरेका छन्। साथै पुटिनले इरानसँगको सम्बन्ध आफूहरूका लागि प्राथमिकतामा रहेको बताएका छन्। पेजेस्कियानले पनि उस्तै भावना साझा गर्दै आर्थिक र सांस्कृतिक रूपमा आफूहरूको सञ्चार दिन प्रतिदिन बलियो हुँदै गइरहेको र अझ बलियो हुँदै जाने विश्वास व्यक्त गरेका छन्। लेबनानमा इजरायलले गरेको क्रूर हमलाहरूको बारेमा पनि दुई नेताबीच कुराकानी भएको छ। इजरायलले यस क्षेत्रमा निर्दोष मानिसहरूलाई मार्नु रोक्नु पर्नेमा जोड दिँदै संयुक्त राज्य अमेरिका तथा युरोपले इजरायललाई समर्थन गरेको इरानले आरोप लगाएको छ। लेबनान र गाजामा युद्धका क्रममा नागरिकको आवास क्षेत्रलाई निशाना बनाएकोमा रुसले यसअघि पनि इजरायलको निन्दा गरेको थियो। सन् 2022मा मस्कोले युक्रेनमा आक्रमण गरेपछि रुस र इरान बीचको सम्बन्ध निकै सुदृढ भएको छ। अमेरिकाले इरानलाई युक्रेनमा प्रयोग हुने हतियार रुसलाई उपलब्ध गराएको आरोप लगाउँदै आएको छ। तेहरानले उक्त दाबीलाई अस्वीकार गर्दै आएको छ। पुटिनले शुक्रबार मध्य एसियाली मुलुक तुर्कमेनिस्तानमा आयोजित सम्मेलनमा मस्कोका सहयोगीहरूका लागि पश्चिमाहरूसँग लड्न नयाँ विश्व व्यवस्था सिर्जना गर्न चाहेको समेत बताए। यसले पनि मध्यपूर्वमा थप तनाव उत्पन्न हुने संकेत गरेको छ। युक्रेनसँग युद्ध लडिरहेको रुसले मध्यपूर्वको सङ्घर्षमा चासो राख्नु र इरानलाई साथ दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
अब खेलकुद समाचार। काभा अन्डर 20 मेन्स भलिबल च्याम्पियनसिपमा नेपालले हार बेहोर्नु परेको छ। श्रीलङ्काको कोलम्बोमा आज भएको उपाधि भिडन्तमा उज्बेकिस्तानसँग पराजित भएपछि नेपाल उपाधि जित्नबाट विमुख भएको हो। फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजित बन्यो। पहिलो सेटमा 27-25 को शानदार जित निकालेको नेपालले लगातार 3 सेट गुमाउन पुग्यो। दोस्रो सेट 25-10, तेस्रो सेट 25-16 र चौथो सेटमा नेपाल 25-20 ले पराजित बनेको हो। समूह चरणको अन्तिम खेलमा हिजो शुक्रबार नेपालले तुर्कमेनिस्तानलाई हराएको थियो। नेपालले समूह चरणमा श्रीलङ्का, तुर्कमेनिस्तान र माल्दिप्सलाई हराएको थियो भने किर्गिस्तान र उज्बेकिस्तानसँग हार बेहोरेको थियो। श्रीलङ्का भलिबल फेडरेसनले आयोजना गरेको प्रतियोगितामा आयोजक सहित तुर्कमेनिस्तान, माल्दिप्स, किर्गिस्तान, उज्बेकिस्तान र नेपाल सहभागी थिए। खेलकुद समाचारसँगै योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि मुख्य समाचार फेरि एकपटक। देशभर विजयादशमीको उल्लास, मान्यजनबाट टीका र जमरा थाप्न भ्याइ नभ्याई कोजाग्रत पूर्णिमासम्म टीका लगाउने परम्परा बढ्न थाल्यो चहलपहल।
प्रधानमन्त्री सहित उच्च पदस्थले शुभ साइटमै लगाए टीका। शीतल निवास र निर्मल निवासमा टीका थाप्नेको भिड। सद्भाव फैलाउनु पर्नेमा टिकामा समेत राजनीतिक र
मनसुनी क्रियाकलापमा जलवायु परिवर्तनको असर, 10 दिन ढिला गरी नेपालबाट 125 दिनमा मनसुन बाहिरियो। हिउँदयाममा चिसो कम भए पनि वर्षा बढी हुने।
गाजा र लेबनानमाथि इजरायलको आक्रमण जारी। युद्ध प्रभावित क्षेत्रका आधाभन्दा बढी स्वास्थ्य केन्द्र बन्द भएको WHO को भनाई। राष्ट्रसङ्घका शान्ति सैनिक समेत असुरक्षित।
र काभा अन्डर 20 पुरुष च्याम्पियनसिपको उपाधि उज्बेकिस्तानले जित्यो। नेपाल उपविजेतामै सीमित, 3-1 को सेटले पराजित। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।